गाउँ बस्ती धेरै घुमेँ। गाउँ बस्तीमा हामी रात बिरात 11 बजी, 12 बजी, 1 बजी, 2 बजी घर फर्किन्थ्यो। घर फर्किँदाखेरि मेरो एउटा इन्सिडेन्ट जहाँबाट चाहिँ हाम्रो एकदमै पोलिटिक्स गर्नु चाहिँ किन इम्पोर्टेन्ट रहेछ भन्ने मलाई लाग्यो भन्दाखेरि यो लप्चू पेशोकको घटना हो। लप्चू पेशोकमा एकजना लेडी हुनुहुन्थ्यो, शान्ति विश्वकर्मा भन्ने। उसको घर तपाईँको लप्चू पेशोकदेखि निकै तल, हिँडेर जानु पर्थ्यो, बाटो पनि थिएन। अन्त उहाँले ट्रिटमेन्ट नपाएको, बाटो नभएर उहाँले हस्पिटल नदेखाउनु सकेको 18 वर्ष भएको थियो। उहाँलाई ग्याङ्ग्रिन हो, ग्याङ्ग्रिन एउटा दबाई खाँदा जाति भइहाल्थ्यो, तर ग्याङ्ग्रिन उहाँले नचाल पाएर उहाँको जिउ बिग्रेर त्यसरी 18 साल भएको प्यारालिसिस भएको। हामीले गएर त्यहाँ देखियो, दबाई पानी गरिदियो। अनि त्यहाँ गर्दाखेरि अजय रोड सरले अब तिनीहरूलाई वचन दिनुभयो, म बाटो खनिदिन्छु भनेर। बाटो खनेर सिमेन्टहरू सबै बनाएर त्यो पेसेन्टलाई माथि लिएर हामीले देखाउनु सक्यो। सो मलाई लाग्छ कि अब हामी म्युनिसिपालिटीलाई खालि फोकस, अब म्युनिसिपालिटी, म्युनिसिपालिटी, अस्तिदेखि हामी मान्छे हो, फ्रस्ट्रेसन आउँछ है, हामीले भोट जितेको। अस्ति एकजना हाम्रो प्यारो प्रमोस्कर ब्लोन सरले भन्नुहुँदै थियो, उहाँलाई दुःख लाग्छ उहाँलाई देख्दाखेरि। उहाँलाई हामीले बाउ मानेको, यो पार्टीमा एउटा बाउको दर्जा दिएको मान्छे। उहाँले भन्दै थियो, अब उहाँ पनि यही पार्टीमा हुनुहुन्थ्यो, इलेक्सन जित्नुभयो, त्यहाँदेखि जानुभयो। अहिले अस्ति मैले भन्दै गरेको सुने, के अरे म्युनिसिपालिटी चाहिँ जीएम एक्टबाट चल्छ भनेर, ग्लेनरिस म्युनिसिपालिटी एक्टबाट चल्छ भन्नुहुँदै थियो। कति दुःखको कुरा। तर ब्लोन सर, तपाईँलाई एउटै कुरा भन्छु, तपाईँलाई चाहिँ एउटै कुरा भन्नु छ, तपाईँ अब अनित थापाको पार्टीमा त जानु भएको छ, अब यो म्युनिसिपालिटी चाहिँ सीएम एक्टले चल्छ। सीएम एक्ट भनेको चाहिँ कन्ट्र्याक्टर म्युनिसिपालिटी एक्टले चल्छ यो चाहिँ। किनभने आजको दिनमा मलाई केही छैन, हामी जति पनि यो कन्ट्र्याक्टर्सहरूले आज यो सबै काम गरेको 45वटा केसेस, हामीले 45वटा बिल्डिङ्सहरू भत्काउने हामीले सबै प्रयासहरू गर्दाखेरि आज यो हिजो अस्ति उत्तराखण्डमा के भयो? हामीले त्यो पो हामीले उत्तराखण्डमा सबैजना हाई राइज दियौँ, हामीले हाई राइज हुँदाखेरि यो कुराहरू भयो, जमिन चर्कियो, यो गर्यो, दार्जिलिङमा यो नहोस् भनेर। अनि म यो भन्छु सबै कन्ट्र्याक्टर्सहरूलाई, सबै बिल्डर्सहरूलाई, जो हाम्रो अगेन्स्टमा, जमिनको मालिक तपाईँहरू हो, तपाईँहरूले चार तला बिल्डिङ बनाउनु सक्नुहुन्छ, तर तपाईँहरूलाई यति चाहिँ भन्नु चाहन्छु, भ्यू चाहिँ जनताको हो, भ्यू चाहिँ टुरिस्टको हो। टुरिस्टले यो चाहिँ हेर्नु पाउनुपर्छ राम्ररी सकेर। किनभने आज मलाई लाग्छ, हिजो न्युज रिपोर्टरले पनि भन्दै थियो, दार्जिलिङमा टुरिस्ट त आउँछ तर एक दिनको लागि खालि आउँछ। आज 5 दिन, उनीहरूले 6 दिनको भ्याकेसन प्लान गरेको छ भने, 6 दिनको भ्याकेसन प्लान गरेको छ भने सिक्किममा 5 दिन बस्छ अनि एक दिन दार्जिलिङमा आउँछ, त्यो पनि नुहाउनु। दार्जिलिङमा नुहाउनु आउँछ, नुहाएर दार्जिलिङमा केही पनि हुँदैन, दार्जिलिङमा नुहाएर जान्छ, सबै सिक्किममा टुरिस्ट जान्छ। अनि म त्यही भन्छु यतानिर हाम्रो चिप्ले दाईलाई पनि यति नै भन्छु, तपाईँहरूलाई एकदमै तपाईँले सक्सेसफुल हुनुभयो, तपाईँ आज जुन चाहिँ तपाईँले सोच्नु भएको थियो, तपाईँले एकदमै सक्सेसफुल हुनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु। तर हामी 15 जना छौँ है, 15 जना छ, हामीले एक कन्ची पैसा कसैको पनि खाएको छैन। हामी म्युनिसिपालिटीबाट बाहिर निस्किँदाखेरि पनि हामी छाती फुलाएर निस्किन्छौँ, हामीले एक कन्ची खाएको छैनौँ, हामीले एक कन्ची पनि खाएको छैनौँ। किनभने मलाई मेरो पार्टी प्रेसिडेन्टले पहिला म जब काम गर्दै थिएँ कोभिडमा, मलाई भन्नुभएको थियो, मान्छेले जसरी पनि पैसा कमाउनु सक्छ, कोहीले शरीर बेचेर कमाइराखेको हुन्छ, कोहीले लुटेर, कोहीले चोरेर, कोहीले ढाँटेर कमाइराखेको हुन्छ, सबै पैसा खानु, तर आँसु र विश्वासको पैसा चाहिँ कहिले पनि नखानु। मलाई मेरो पार्टी प्रेसिडेन्टले त्यही सिकाएर मलाई यता पठाउनु भएको थियो। मैले आँसुको पनि एक कन्ची पनि खाइनँ, विश्वासको पैसा त झन् एक कन्ची पनि खाएन हामी कसैजनाले पनि। हामीले कसैजनाले पैसा नखाइकन हामी गयौँ, उनीहरूलाई पक्रेँ मैले, पाँचजनालाई बोलाएको थिएँ मैले मिटिङमा। किन यो भएको थियो भन्दा म आज वृत्तान्तमा भन्छु, पाँचजनालाई मैले रुममा राखेको, जो जो उहाँ जानुभएको थियो, तपाईँहरूले के गर्नुभयो भन्दा उहाँहरूले 5 लाख रुपियाँ खाएको पैसा मैले पक्रेँ। उहाँहरूलाई मैले भने, तपाईँहरूले किन यस्तो गर्नुभएको, यो हुँदैन, हामीलाई पार्टी प्रेसिडेन्टलाई मान्दैन भन्दाखेरि त्यहाँदेखि मेरो अगेन्स्टमा डे वानदेखि मलाई काम गर्नु दिएन। डे वानदेखि हामीले के चाहिँ काम चाहिँ के चाहिँ भुल थियो दार्जिलिङको जनताले चाहिँ आज मलाई प्रश्न गरोस्। हामी 18 जना, हामी कतिजना छ, हामी 15 जना छ, हामी 15 जनाले नै हामी रिजाइन गर्छ। हामीले चाहिँ के चाहिँ भुल गरेको थियो? इन्क्रोचमेन्ट रोकेको थियो, बिच गली जानु हेर्नुहोस्, खाचा खाच गुन्डा गरेर त्यहाँ गयो, हामीले त्यहाँ हटाउनु खोज्यौँ, त्यहाँ पनि कम्युनलले एउटा उस गरिदियो, हामीले बिहारी जातिलाई हेपेको भनेर त्यो गरिदियो। उनीहरू एकदमै सोचै ठिक छैन, सोचै ठिक छैन उहाँहरूको। किन आज अमर लामा कुदेको कुदेको छ? अमर लामालाई म भन्नु चाहन्छु, तपाईँको दाजुको बिल्डिङको लागि तपाईँ जुन चाहिँ केस लड्नु हुँदैछ नि, तपाईँको दाजुको बिल्डिङ पनि 7 तला बिल्डिङ थियो, त्यो भत्काउँछु म भनेर म त्यो तपाईँको दाजुको बिल्डिङ जाँदाखेरि तपाईँको दाजुले मलाई भनेको मिलाउनुहोस् न पैसा लिएर, तपाईँको दाजुले मलाई भनेको पैसा लिएर मिलाउनुहोस् न, हामी जति फाइन तिर्नु छ म्युनिसिपालिटी जाउँ, म मानिनँ, म भत्काउनैपट्टि गएँ। त्यही कारण अमर लामा आज कुकुर जस्तै यताउति घुम्दैछ, जहीँ पनि जे गर्नु पाउने, जहाँ पनि नाली अगटेर गर्नु पाउने। अघि मणि दाजुले भन्नुहुँदै थियो नि एउटा कुरा, मणि दाजुले भन्नुहुँदै थियो आजको दिनमा अरू जाति, म त्यो अलिकति म त्यो सेकेन्ड थर्ड गर्छु, तर मलाई के लाग्छ भन्दाखेरि आज म जस्तै युथहरू कति सोचेर कति सोच राखेर चाहिँ पोलिटिक्समा आउँछ, म यो चेन्ज गर्छु, म यो चेन्ज गर्छु, यहाँ यो मन परेन यो गर्दिनँ भन्दाखेरि म्युनिसिपालिटीमा बत्ती लगाउँदा त मलाई केस हालेको, बत्ती लगाउँदा झिलिमिली म्युनिसिपालिटी राम्रो हुन्छ भन्दाखेरि त मलाई केस हालेको। रात दिन अमर लामाले सिपी राईलाई फोन गरेर यो हुनु दिनु हुँदैन, बन्द गर्नुपर्छ, यो लाइट लगाउनु दिनु हुँदैन भनेर चाहिँ मलाई केस हालेको एसडिओ अफिसमा। तर म जस्तै युथहरू आज अगाडि आउँदाखेरि लु केही चेन्ज गर्छु, पोजिटिभ चेन्ज ल्याउँछु दार्जिलिङमा भन्दाखेरि यो खालके गर्दाखेरि अझ एडवर्डलाई देखेर पोलिटिक्स जोइन गर्छ भने प्रमस्कर ब्लोन जस्तै चोरलाई देखेर पोलिटिक्स छोड्दो रहेछ। हो, चोरै भन्छु म, चोर हो, एकदमै चोर। पाँचजना जतिजना पनि बिक्री हुन्छ, सबैजना चोरहरू हो। किनभने म भन्छु नि त आजको दिनमा भन्नु के चाहिँ उस छ, कसैलाई केही छैन। मान्छेले हिजो हामीले देखेको के न के गरेर कमाइराखेको हुन्छ, मान्छेले के न के गरेर खाइ नै राखेको हुन्छ, कसले के गरेर, कसले साल बेचेर कमाइराखेको हुन्छ, कसले के न के गरेर कमाइराखेको हुन्छ। तर आत्मा बेचेर कमाउने चाहिँ मैले प्रमोस्कर ब्लोन खालि देखेँ, आत्मा बेचेर कमाउने चाहिँ। अनि म अरू त के भन्नु चाहदिनँ यो मञ्चमा, किनभने आजको दिनमा है अब भारत माता भन्छ, आज साँच्ची नै म मेरो माता, किनभने भारत बाप राखेको भए सबैजना चोर हुन्थेछ, तर भारत माता राख्यो, सबैजना काउन्सिलर्सहरू, लेडी काउन्सिलर्सहरूले जसलाई हामीलाई साथ दिनुभयो, तपाईँहरू बिक्री हुनु भएन, तपाईँहरूले इज्जत आफ्नो सबभन्दा सामान अगाडि राखेर तपाईँहरू अगाडि बसिदिनु भयो। किनभने सबैकोमा अप्सन थियो। मलाई लाग्छ बेच्ने कुराको सुजाता दिदीलाई त राति बोलाएको हो, त्यो भोइस रेकर्ड इनकेस लु फेक हो भने म चिन्ने कपाल गरेर दार्जिलिङ होर नाङ्गै घुमिदिन्छु, पक्का भनेको। त्यो भोइस रेकर्ड 100% अथेन्टिकेट हो, यसको लागि हामी लड्छौँ, अवश्य लड्छौँ। कतिजनालाई प्रिया मिसलाई किन्नु खोज्यो, यता ज्ञाने दाजुको घरमा गयो, गोपाल दाजुको घरमा गयो, प्रेमिला मिसको घरमा गयो, कसलाई किन्नु सकेन, कसलाई पनि किन्नु सकेन। मलाई त भन्दैन थियो, किनभने म त याद छ, किनभने जति गरेर म यतानिर मलाई त कति आएको आएको घरि अमृत रिलेटेड कुनै के भनेर आउँछ, लु अमृतको फाइल हेर्नुपर्छ, अब त हामी कमिसन खानुपर्छ। काउन्सिलर छ वार्ड नम्बर 18 को गणेश सार्की इलिगल बिल्डिङ बनाइराखेको छ, त्यो जाँदाखेरि रोक्दाखेरि एमपीले फोन गरेर भन्छ प्लिज यो नरोकिदिनु न, यो नभत्काइदिनु भनेर। पोलिटिकल प्रेसर आउँछ, हामी कहाँबाट काम गर्नु? अनि दार्जिलिङको मान्छेले यही चाहेको हो भने मलाई केही भन्नु छैन, केही भन्नु छैन। म यति साह्रो फ्रस्ट्रेट भएको थिएँ, यति साह्रो फ्रस्ट्रेट भएको थिएँ। अब जति पनि काम गर्नु खोज्दाखेरि यो खालके हुँदो रहेछ। अनि मलाई एउटा कुरो चाहिँ भन्नु चाहन्छु, हेर्नु सबैसित, सबैजनालाई म यो भन्नु चाहिँ चाहन्छु, यो चाहिँ मान्छे सबैसित लड्नु सक्छ। आज म अनित थापासित लड्नु सक्छु, त्यो कोही होइन, is no one. म कोहीसित लड्नु सक्छु, तर घरभित्रकै दुश्मनसित चाहिँ हामी लड्नु सक्दैन। घरभित्र चाहिँ दुश्मन हुनु हुँदैन, प्लिज। हामी घरभित्रै एक अर्कालाई नराम्रो भन्यो, एक अर्कालाई राम्रो, यसले के गरेन, यसले के गरेन, एक अर्कामाथि किचड उठायो भने, किनभने हेर्नुहोस् सबै दुश्मनी हुन्छ, तर घरभित्र दुश्मन छ भने चाहिँ कहिले पनि हामी चाहिँ सक्सेस हुँदैन जस्तो मलाई लाग्छ। अनि सबैजनालाई अरू त अब अरू पनि वक्ताहरू हुनुहुन्छ होला बोल्ने है। अनि मलाई अरू यतानिर हाम्रो सुजाता दिदीलाई, अरुणा दिदी, है। अरुणा दिदीलाई पनि बहुत फोन आएको, रात बिरात फोन गरेर लु बोर्ड भट्काउनु पर्छ, उनीहरूले त्यो हामीसित माइन्ड गेम खेल्यो, अस्ति हाम्रो आन्टी पनि हामीलाई गयो भनेर। यिनीहरूको त्यो नीति नै त्यही छ। यिनीहरूले अरू केही कुरा सोच्नु पनि राम्रो कुरा सोच्दैन। हामीले के चाहिँ गर्नु आँटेको थियो, अब चारवटा गाडी नयाँ आउँदैछ, जस्तो मेरो सिग्नेचर गर्नु आँटेको थियो, यतानिर अफिसभित्र पनि मैले भने त अफिसभित्र पनि कतिजनाले यति दामी गेम खेल्नेहरू थियो, हामीले उहाँलाई विश्वास गरेर राखेको थियो, हामीले विश्वास गरेर उहाँलाई इज्जत दिएर त्यहाँनिर हामीले यसो गर्नुपर्छ भनेर मैलामा फ्याँकिन्छ, मैलामा यताउति गर्नुपर्छ, मैलामा के भन्छ मैला हुन्छ त्यहाँनिर भनेर हामीले सीसीटीभी क्यामेरा हामीले लगाउनु, हाम्रो त्यो प्रोजेक्ट्सहरू आइसकेको सबै भइसकेको, लास्ट खाली थियो त्यो लास्ट दिनमा त्यस्तो भयो। अनि मलाई किन चाहिँ यस्तो लाग्छ भन्दाखेरि मैले यसो सोचेँ क्या, भोट हाम्रो भत्काउनु चाहिँ किन चाहिँ यति डरलाग्दो महत्त्व थियो उनीहरूलाई भोट त, किनभने हामीले त केही त नराम्रो त मलाई त लाग्छ कि केही गरेको थिएन। अनि भोट भत्काउँदाखेरि चाहिँ के हुँदै थियो भन्दाखेरि चाहिँ चार तला बिल्डिङ, मैले यो चाहिँ हिजो मैले यसो बाटोमा सोच्दै आउँदै थिएँ, किन चाहिँ भन्दाखेरि चार तला बिल्डिङ बनायो, चार तला बिल्डिङ बनाउँदाखेरि 5 र 6 तला बनाउँदो रहेछ। म्युनिसिपालिटीलाई चाहिँ उनीहरूले 2 तलाको फाइन चाहिँ 10 लाख रुपियाँ खालि दिँदो रहेछ। अनि उनीहरूले त्यो एउटा बिल्डिङ चाहिँ 2 करोड 4 करोड रुपियाँमा बिक्री हुन्छ। 2 करोड 4 करोड 5 करोड 10 करोड 20 करोडतिर बिक्री गरेर चाहिँ आज अन्त मलाई के भन्दाखेरि म्युनिसिपालिटीलाई त अलरेडी त थियो, या म्युनिसिपालिटी त यसरी नै छ, मान्छेले धेरै भन्यो तिमीहरूले यो काम ठिलो यस्तो गर्नु हुन्थेन, इलिगल बिल्डिङ भत्काउनु हुन्थेन, यस्तो हुन्थेन, उस्तो गर्नु हुन्थेन भन्दाखेरि, तर मलाई चाहिँ आज चाहिँ 1% पनि मनमा चाहिँ एउटा उस चाहिँ छैन कि मैले त्यो इलिगल बिल्डिङ भत्काएर चाहिँ, किनभने कसैले न कसैले त चल्नु पर्थ्यो यो पहल, कसैले न कसैले त चल्नै पर्थ्यो पहल, मलाई चाहिँ त्यस्तो लाग्छ, कसैले न कसैले गर्नै पर्थ्यो। अनि हाम्रो पार्टीले हामीले गर्यौँ। अनि हाम्रो प्रेसिडेन्टले पनि मलाई भन्नु, हाम्रो आयो नि प्रेसिडेन्टलाई पनि भेट्नु, कन्ट्र्याक्टरहरू कुनै के भन्दै आयो, कुनै के भन्दै आयो भन्यो, प्रेसिडेन्टले मलाई भन्यो कन्ट्र्याक्टरको चाहिँ एक कन्ची पनि नखानु है, किनभने हामी अब्लिगेसन हामी त्यसमा फस्छ, हामीले आजको दिनमा कन्ट्र्याक्टरको एक कन्ची पनि खाएको छ भने हामी त्यसमा फस्छ भनेर। अनि म त्यही भन्दा भन्दा म एउटा सानो कथा भनेर म निस्किनु चाहन्छु यहाँबाट है। मैले यो कथा पहिला मेरो सरले मलाई भन्नुभएको थियो। एकपल्ट एउटा गरिब माछा मछुवारेले एउटा माछा मारेको थियो, ठुलो माछा 5 केजीको माछा मारेको थियो अरे। अनि त्यो माछा मार्दाखेरि एउटा बलियो मान्छे आएर त्यो मछुवाराकोबाट माछा खोसिदिन्छ। अनि त्यो माछा खोसिदिँदाखेरि त्यो मछुवारा पुरा रुन्छ क्या, मेरो नखोसिदिनुहोस् नखोसिदिनुहोस् भनेर। तर त्यो बलियो मान्छेले आफ्नो बल तागत लगाएर त्यो खोसेर लान्छ। अनि त्यो खोसेर लगेपछि उसको एक महिना त्यो दिन मजाले छोरी बुढी नानीहरूसित मजाले त्यो मासु माछा रक्सीसित मजाले खान्छ। अनि खाए पश्चात त्यो मान्छे है एक महिना 2 महिना हुन्छ, 2 महिनादेखि त्यो मान्छेको हात कुन्छ, त्यो मान्छेको फर्स्ट हात कुन्छ। त्यहाँदेखि हात कुहेपछि सेकेन्ड उसको फेरि के भयो भयो डक्टरकोमा जान्छ, डक्टरले पनि के भयो भयो चालै पाउँदैन। त्यहाँदेखि सेकेन्डमा फेरि उसको अर्को हात कुन्छ। अनि सेकेन्ड कुहेपछि त्यहाँदेखि उसलाई के फेरि डक्टरकोमा जान्छ, तँलाई के भएको, तँलाई डायग्नोसै गर्नु सकिनँ मैले, के चाहिँ भयो तँलाई भन्छ। त्यहाँदेखि उसको खुट्टा कुन्छ, खुट्टा कुन्दाखेरि त्यो मान्छे के भयो भयो, त्यहाँदेखि त्यो मान्छेलाई त्यो घटना अचानक याद आउँछ, ला मैले माछुवाराको यसरी खोसिदिएको थिएँ, कता न कता यो त भएको होइन भनेर त्यो मछुवारालाई खोज्दै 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 जान्छ। खोज्दै खोज्दै जाँदाखेरि चाहिँ त्यो मछुवारालाई भेटिरहेको छ त्यो मान्छे, त्यो मछुवारा मेहनती मान्छे माछा नै मार्नु। अनि मछुवारा हेर्नु तैँले तेरो माछा खाइदिएकोदेखि त मलाई यस्तो भयो, के भयो भयो, तैँले के गरेको थिइस्, तैँले के भनेको थिइस्, तैँले नराम्रो अरे मैले केही गरेको थिइनँ, मैले केही भनेको थिइनँ, तर मैले यति चाहिँ भनेको थिएँ भगवान्लाई, हे भगवान् तपाईँले आज मलाई, यसले मलाई आज यसको तागत देखाएको छ, भोलि तपाईँले यसको तपाईँको तागत देखाइदिनुहोस् भन्छ। त्यही कारणले गर्दाखेरि भगवान्ले आफ्नो तागत देखाएर चाहिँ त्यो मान्छे हात कुहिन्छ, खुट्टा कुहिन्छ, उस कुहिन्छ। आज अनि अनित थापालाई पनि म यति नै भन्नु चाहन्छु, आज तिमीले तिम्रो पैसाको बल बुद्धिको देखाएको छौ, तिमीले पैसाको तागत देखाएको छौ, तिमीले तिम्रो कन्ट्र्याक्टर्सहरूको तागत देखाएको छौ, तर भोलि भगवान् साँचो छ भने भगवान्ले पनि आफ्नो तागत देखाउँछ। 100% 100% हामी।
हामी फेरि यो बोर्डमा आउँछौँ, हामी फेरि नै काम गर्छौँ, एक कन्ची नखाइकन। हामी सधैँभरि जनताको सेवक, जनताको। मलाई कोही कोही बेला यस्तो पनि अस्ति आएको थियो कि पोलिटिक्स अब त गर्दिनँ, किनभने मान्छेले जति गरे पनि यति यति, अब त झन् 100%, आफ्नो 100% दिएर म पोलिटिक्समा आउँछु, काम गर्छु, मेहनत गर्छु। अनि जस्तो प्रकारले हामी यो प्रकारले काम गर्छौँ, हामी सबैजना, हामी 15 जना मिलेर हामी मेहनतले काम गर्छौँ, पैसा नखाइकन, पैसा नचोरिकन। किनभने चोर्यो भने केही हुँदैन, चोर्यो भने को कसको अहिले के के घरमा प्रब्लम भइरहेको छ सबैलाई याद छ। सो हामी चोर्दैनौँ। अनि हामी कति 1550 रुपियाँ म्युनिसिपालिटीमा पाउँछौँ, हामी त्यतिले नै खुसी छौँ, हामी त्यतिले इमान्दारीले काम गर्छौँ। र जय जनता, जय दार्जिलिङ, जय गोर्खाल्यान्ड।